पोकी टिमुर भन्छ यसलाई। यसरी फलेको छ, पछि यो चाहिँ यस्तो मिठो हुन्छ कि। कति घाँस काट्नुपर्छ? हँ, किन लजाएको? यहाँसम्म म काट्छु। ए ल, यहाँ देखाउ न, म काटेर देखाउँछु। यता ल्याऊ त कति। चाहिँ यो हो, हामी चाहिँ साह्रै गर्मी भयो अनि पहाडतिर जानु आँटेको। अब यो चाहिँ दमकको के अरे यो फाल्गुनको चोक। यता हुनुहुन्छ हाम्रो मिडिया पार्टनर। दमकको हामी फाल्गुन चोकतिर छौँ। अब साह्रै गर्मी भयो, त्यसैले चाहिँ हामी अब पहाडतिर चाहिँ केही समयको लागि जाँदैछौँ। माथि पाँचथर जाने हो। हेरौँ कस्तो कस्तो भिडियोहरू के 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 सिनहरू देखिन्छ, म सबै तपाईँलाई एक्सप्लोर गर्नेछु है त। एक्सट्रिम छ सबै, एउटा दिनु न। कति हो? यस्तो बाटोमा कसरी पुग्नु? यता तल आएको बाउको बे देखेला जस्तो छ। आज घर पुग्न सकिएला जस्तो छैन। ल, यस्तो खोल्सा खोल्सी छ। दर्शक श्रोताहरू, हामी चाहिँ अहिले यो लारुम्बा भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ। अब यहाँबाट हामी फेरि टप्नेछौँ जुन फालाजेप कि थालाजेप उकालो को बाटो होइन। पहिला पहिला बाजेहरू चाहिँ पेरुङ्गोको बाटो कावती बोकेर हिँडेको बाटो चाहिँ यतापट्टि देखाउनु गइरहेको छु म तपाईँहरूलाई। यता हो यो जुन है यो देखेको पल्लोपट्टि, त्यहाँदेखि तल चाहिँ कावती बोकेर हिँड्थे अरे बाजेहरू। यो बाटो पनि हो, यो चाहिँ लारुम्बाको बाटो। थालाजेप थालाजेप भन्ने माथि माथि छ होइन। यसरी चाहिँ अब यात्रा हुन्छ, तर एकदमै गाह्रो छ। गाडीहरू नै खोजिरहेछ यहाँ। लड्दा कस्तो लाग्यो?
डर लाग्यो नि हात खुट्टा भाँचिन्छ कि भनेर त हो भयो नि यत्रो।
हामीलाई त खुट्टै पिल्छु। खै
यहाँ भएन त गाउँ हेर्नु, अलिकति रगतै निस्क्यो, रगतै निस्केछ।
भयो नि अलिअलि यार, अब चाहिँ झर्नुपर्छ ल। त्यसका बाजे यार गाह्रो भयो साथी हो। यस्तो यो उकालोमा त्यो लारुम्बादेखि माथि देखिएको उकालो यो छिचोल्नै गाह्रो भइरहेछ। यत्रो यत्रो ढुङ्गा छ है हरामी, के दुःखले चाहिँ यता यो बाटो आइएछ जस्तो लागिरहेछ क्या मलाई। पहिलाको यो बाटो हिँडेको हो होइन। अब हाम्रो चाहिँ तलमाथि घर छ, अनि उताबाट चाहिँ नजाउँ भनेर चाहिँ यताबाट आएको खासमा होइन, माथिल्लो घर जानुलाई। उफ हे भगवान्, गाह्रो भयो। म मेरो पहाडको घर पनि देखाउँछु तपाईँहरूलाई। फाइनली अहिले चिसापानी पञ्चमी छेउमा माङमालुङ भन्ने ठाउँमा चाहिँ हामी रहेछौँ होइन। यहाँ चाहिँ माङमालुङ, यहाँ के हो छ, माङमालुङ भन्ने ठाउँमा हामी आइसकेको छौँ। अहिले तल तराईबाट चाहिँ आएको, तर एकदमै बाटो नराम्रो। तपाईँहरूले बाटो पनि देखाउनेछु है। यस्तो छ बाटो है, चिसापानी पञ्चमी जस्तो यस्तो देख्छु होइन, तर माङमालुङ बजार अरे यो। यता हाम्रो भाउजू हुनुहुन्छ। नमस्ते म्याम, कस्तो लाग्यो अरे क्या बाटो? अझ भाउजूले फसाउनु भयो मलाई होइन, यो बाटो जाउँ भनेर मैले नै भन्यो भन्नु चाहिँ, तर अब काम चाहिँ भाउजूकोमा हो। त्यसले गर्दाखेरि चाहिँ हामी माथिल्लो घर जानु खोजेको। यताको बाटो साह्रै खराब रहेछ हौ। फाइनली हामी चुक्चिनाम्बा आइसकेको छौँ। अहिले यता तल जुन के अरे यता तल चाहिँ इबाङ भन्छ जुन क्षेत्रमा, अनि यता चाहिँ चिसापानी पञ्चमी 65-66को आन्दोलनमा यहाँ छ्यापछ्याती जुन आन्दोलनकारीहरू यहाँ हुनुहुन्थ्यो भने सेनाहरू पनि छ्यापछ्याती हुनुहुन्थ्यो। यहाँनिर चाहिँ एकदम भिडन्त हुन्थ्यो। यहाँदेखि उता चाहिँ चिसापानी पञ्चमी जान्छ भने चाहिँ यता चाहिँ के अरे उसमा जान्छ, यता लारुम्बा। अनि यता माथि ठुलो राम्रो बाटो छ। अनि अब यहाँदेखि यता चाहिँ हामी रवितिर प्रस्थान गरिरहेको छौँ। यस्तै छ है गाइज, हेर्दै गर्नुहोला। अब यहाँ भन्ने हो म। फाइनली गाइज, म चाहिँ रविको चियाबारी बगानमा चाहिँ आइसकेको छु। यति राम्रो चियाबारी बारी छ होइन। चियाबारीले चाहिँ एकदमै सजिएको छ, प्रकृति आफै सुन्दर छ भनेर चाहिँ कुरा गर्नुहुन्छ। यता माथि माथि हेर्न सक्नुहुन्छ है, यो चाहिँ रविदेखि नजिकै होइन। हामी चाहिँ इलाम हुँदै के अरे लारुम्बा हुँदै आएको हो खासमा होइन। अब यति राम्रो सुन्दर मनमोहक ठाउँमा आए पश्चात एक दुईवटा फोटो त खिच्नै पर्यो भनेर चाहिँ हामी यहाँ बसेर चाहिँ एकछिन रेस्ट पनि गर्ने भनेर चाहिँ फोटो चाहिँ खिचेर चाहिँ जान आँटेको हो। रमाइलो गर्दै गर्नु होला, म यस्तै यस्तै भिडियोहरू देखाउँदै गर्छु तपाईँहरूलाई। छ त यस, यो चाहिँ रवि बजार हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ धेरै वर्ष अगाडि, यहाँदेखि उता चाहिँ फुङ्गेतापा छ, अनि यहाँदेखि सप्तमी होइन। हामी चाहिँ यहाँ अहिले रविमा पुगिसकेको छौँ। यता इलाम, यता राइट साइडमा पाँचथर, यता इलाम, यतादेखि यता इलाम, यता इलाम।
फाइनली हामी चाहिँ सप्तमी बजारमा आइसकेको छौँ, जहाँ चाहिँ योभन्दा 15-20 वर्ष अगाडि चाहिँ एकदमै यहाँ व्यस्त हुन्थ्यो भने, अस्तव्यस्त हुन्थ्यो भने आजकल चाहिँ सुनसान रहेछ। तर पनि एकदमै सुन्दर छ। यो सुन्दर मनमोहक दृश्यहरूलाई तपाईँहरूलाई पनि देखाउन खोजिरहेको छु। यो हो र सप्तमी बजार। योभन्दा 20-25 वर्ष अगाडि यहाँ एकदमै चल्थ्यो यो ठाउँमा होइन। हरेक ठाउँबाट चाहिँ यही ठाउँमा मात्रै गाडी हुन्थ्यो। यहाँदेखि सामानहरू चाहिँ थुप्रै थुप्रै ठाउँहरूमा चाहिँ यहाँदेखि डिस्ट्रिब्युट हुन्छ, जस्तो कि यासोक होइन, अनि आङ्ना, अनि त्यहाँदेखि माङजाबुङ होइन, अनि त्यहाँदेखि अङसराङ, हरेक क्षेत्रमा यहाँदेखि चाहिँ सामानहरू डिस्ट्रिब्युट हुन्थ्यो। अनि यहाँका साहुहरू चाहिँ एकदमै धनी हुन्थ्यो भनौँ न त्यो टाइममा। तर अहिले चाहिँ अलिकति सुकेको जस्तो अवस्था छ। म चाहिँ यहाँ 10-15 वर्ष पछाडि चाहिँ फेरि यहाँ आइरहेको छु। यहाँ तल एउटा ग्राउन्ड छ होइन। यो चाहिँ यतातिर यहाँदेखि यता के अरे पाँचथर पर्छ भने यहाँदेखि तल इलाम पर्छ, यता तल चाहिँ कोलबोटे होइन, अनि फुङ्गेताप्पा, अनि त्यहाँदेखि थुप्रै थुप्रै इलामको ठाउँहरू छ यता तल। कति अविस्मरणीय छ, एकदमै सुन्दर छ होइन, तपाईँहरू देख्न सक्नुहुनेछ। उसु हुस्से लागिसक्यो, उता उता देख्दैन फेरि भरे। सरर सरर साराङकोटको सिरेटो पछ्यौरी त उडो पल्लो छेउ। सरर सरर साराङकोटको सिरेटो पछ्यौरी त उडो पल्लो छेउ।
देखाउनु त मलाई।
कस्तो राम्रो फुलेको उत्तरी
कति राम्रो छ यहाँ, कस्तो राम्रो छ।
उताबाट देखाउनु फुल। ल यो सबै कमलको फुल हो, तल देखाउने
ल।
नआउनु त देखाउनु पर्छ। यो चाहिँ कमलको फुल है, कस्तो राम्रो छ, राम्रो देखिन्छ। एउटा फोटो त खिच्नै पर्छ। देख्नुभयो यहाँको उत्तरेको यस्तो राम्रो सिन छ है। यो चाहिँ उयो हो, के अरे कमलको फुल हो। गरौँ भनेको खुसीको यहाँ कमलको फुल थियो र अघि हुस्से आइसक्यो। यहाँ त कस्तो आरिसे पो छ त, हुस्से त बर्बाद बनाउँछ त। कुछेको देउराली डाँडा हुसुरे कुहिरोले छोडेन कहिले जगै पानी मायाको धुइरोले। चाहिँ देउरालीको फेदीमा है, यता माथि देउराली छ, छाला सुकुवा होइन। अनि त्यसको नाम अर्कै के पो थियो, छाला सुकुवाको नाम चाहिँ अर्कै नामले पनि भन्छ होइन। यहाँ तल चिलिङदेन भन्ने ठाउँहरू, यहाँ पारी नामी डाँडा होइन, त्यहाँदेखि तल चाहिँ फेदिम छ। हामी त्यहाँ पर जाँदैछौँ भोलितिर। यहाँ यस्तो राम्रो गाउँभित्र तल सुनसान गाउँ छ है। अब यस्तो ठाउँमा यहाँदेखि तल भिड छ फेरि होइन, तपाईँ बस्न सक्नुहुन्छ यहाँ। म क्वेसन पनि गरेँ होइन। अहिले हामी ओसाङ्गु बजार, यहाँ चाहिँ द्वितीय मेला लाग्छ हरेक वर्ष तिहार पछाडि। अनि यहाँ चाहिँ जारी फिल्म दयाहाङ राईले बनाएको, टिमले बनाएको जुन ठाउँ हो, एकदमै मनमोहक दृश्य छ। यता देउराली मैले अघि नै देखाइसकेँ। अब यहाँदेखि केही तल चाहिँ हामी माङजाबुङतर्फ चाहिँ लाग्नेछौँ, त्यहाँ पनि हामी देखाउनेछौँ, हेर्दै गर्नु होला है त। यहाँ त्रिवेणी युवा क्लब भनेर चाहिँ उहाँहरूले यहाँ पर यस्तो पनि गर्नुभएको रहेछ। मेला लाग्छ, गल्ला पास गरेँ धरानबाट, प्रेसरमा खत्तै भयो गइने उता गएर। यो माथिल्लो स्कुल चाहिँ भनेपछि नयाँ भवन पहेँलो चाहिँ होइन, त्यहाँ चाहिँ अब त्यहाँ अहिले भवन कुनै छैनन्, स्टुडेन्टहरू छैनन् होइन। अनि त्यो यता सेतो, यता सेतो, बिचमा सेतो
पल्लो त्यो प्रहरी चौकी,
परिचौकी, अनि तल्लो
त्यो चाहिँ अहिले +2 चल्दैछ।
+2। ए अनि तल चाहिँ स्कुलै छ अहिले पनि।
तल चाहिँ 10 कक्षासम्म।
किन तल किन जताततै बनाउनु भयो उहाँहरूले?
यो अलिकति ठाउँ नभएर नै
ए अनि फुटबल ग्राउन्ड कहाँ छ?
संस्थाहरू विकेन्द्रित सोलोन त्यसको माथिल्लोपट्टि त्यो नयाँ भवन
ए अनि हस्पिटल पनि छ भने होइन, यतातिर हो।
हस्पिटल यता।
ओके, ल अहिले धेरै राम्रो डेभलप भएछ।
यहाँ पहिला यहाँ पुरानो घर त कहाँ पो थियो, एउटा ठुलो पुरानो घर थियो नि, तपाईँलाई याद छ? राम्रो लाग्दो रहेछ, लाग्दो रहेछ। बजारमा चाहिँ पुरा हराइँदो रहेछ। अघि अघिसम्म चाहिँ अलिअलि देखिरहेको थिएँ, अहिले त सबै कति सबै छुटेर हो कि गएर हो कि। अनि सबै ठिक छ नि दाजु?
ठिक छ। अहिले बस्नु कहाँ?
अनि बस्नुहोस् है, घरतिरै छ, तराईतिर।
घरतिर?
तराईतिरै। तपाईँहरूको चाहिँ कता छ? तपाईँ त मिस्त्री होइन र?
होइन, मिस्त्री काम गर्नु।
यो चाहिँ चौथे बजार हो। चौथे बजारमा चाहिँ अहिले छिटै उठेर जाँदैछ। पहिला पहिला यहाँनिर चाहिँ यता र उतासम्म पुरा लडाइँ हुन्थ्यो भन्ने होइन, लडाएको नै पाउनुहुन्थ्यो यहाँ, जाँड रक्सी खाएर चाहिँ एकदमै उहाँहरूको चाहिँ लडाइँ नै हुन्थ्यो भनौँ न। यहाँ रातिसम्म 7-8 बजीसम्म चाहिँ बजार लाग्थ्यो, 87 मेला पनि लाग्ने गर्थ्यो। अहिले चाहिँ अब हरेक दिन बजार लागेको कारणले होला सायद होइन, 27 गते महिना मन्थली 27 गते उठ्ने गर्छ। त्यसैले चाहिँ यहाँ सायद बजार चाहिँ खासै देखिन्न, दुई चारजना मान्छे मात्रै देखिरहेछ अहिले खासमा।
यहाँ माथि घर थियो नि भन्छ।
त्यहाँ एउटा घर थियो, अहिले त्यहाँ बसेको है। यो चाहिँ मेरो पौडी खेल्ने ठाउँ, स्विमिङ पुल। यहाँदेखि चाहिँ स्विमिङ सानोमा अब म चाहिँ नुहाउँदिनँ थिएँ अरे, अनि जाडोमा दाइले यहाँदेखि यता फ्याल्दै गएर मलाई आछु छु छु गर्दै बसिरहेको थियो अरे। अनि यता चाहिँ हाम्रो यो सानो निवास छ पुरानो होइन, यो निवास अहिले यताको चाहिँ ग्वाली थियो, बनाउनु भएछ। नमस्ते गरेर दाजुहरूलाई सबैले। अनि यस्तो छ यो मादिबुङ भन्ने ठाउँ यो खासमा। यहाँ चाहिँ एकदमै हामी सानोमा खेल्थ्यौँ। अहिले यस्तो जङ्गल भइसकेको छ यहाँनिर, तल तल खेतहरू छ, त्यहाँ पनि पुरा जङ्गल भइसकेको छ। अलिअलि देखिन्छ त्यो खेतमा चाहिँ हामी खेल्थ्यौँ, रमाइलो थियो। अहिले धेरै जङ्गल भइसकेको छ यहाँनिर। रिठाको बोट पनि रहेछ यहाँनिर, यसको नाम चाहिँ रिठाको बोट हो यो। पुर्खौली सम्पत्ति। यहाँ हाम्रो कान्छा बाजे हुनुहुन्थेछ, कान्छा बाजे असमतिर अहिले हुनुहुन्छ, इन्डियातिर। भने हाम्रो घर चाहिँ अलिक माथितिर, अनि यता पारी पल्लो यो डाँडा पल्लोपट्टि पहिला हाम्रो पुरानो घर। अनि यहाँ चाहिँ हाम्रो यो खेतहरू बारीहरू अझै पनि यहाँ मकैहरू फलाइरहेको रहेछ। यहाँनिर देख्न सक्नुहुनेछ भित्ता पारी पल्लो भित्ता। यो चाहिँ अहिले अब त्यति मान्छे छैनन् भन्दा पनि हुन्छ। पल्लो गाउँ उता पर त्यो भित्तामा लिसिबुङ उता होइन, अनि त्यो ठुलो डाँडा त्यता पूर्व पर्छ, यहाँदेखि उल्टो चप छ फेरि। अनि यहाँनिर चाहिँ साइडमा तपाईँहरू देख्न सक्नुहुन्छ रुखहरू पनि सबै यो टाँकी मरेछ, बकेनो पनि छ यहाँनिर, सिरिसको बोट होइन। अहिले तराईमा चाहिँ भोकरे भनेको ठुल्ठुलो खानेलाई भोकरे भन्छ। यसमा चाहिँ यो टार्टरिक अम्ल यसले चाहिँ रिप्रोडक्ट गर्छ। यो चाहिँ रक्सी साह्रै राम्रो हुन्छ यसको चाहिँ, यो भोकरे चाहिँ। अब यो यसको चाहिँ रोप्दा पनि हुने हो खासमा, त्यतिकै आफै उम्रिन्छ। तर यहाँ गोठ थियो, यहाँ गोठमा जहिले हामी बस्ने गर्थ्यौँ। यहाँ मकै, यहाँ उन्दिएको सबै मकैहरू चाहिँ भात भचाएर यहाँ राखेर भरे ओसार्ने गर्थे। यहाँ उन्दी सबै पुरा थुप्रै खेतलादेखि लिएर थुप्रै यहाँनिर काम, कोदो रोप्नेदेखि लिएर मकै रोप्नेहरूको कामहरू चाहिँ हुन्थ्यो यहाँनिर थुप्रै थुप्रै। अहिले त अब खासमा मान्छे यसलाई दिएको होला होइन। अब यस्तै छ यहाँको हाम्रो पुर्खौली ठाउँहरूको कुराहरू गर्नुपर्दा। यो कुवा थियो, सुकेछ पानी होइन। यो हामी हुँदाखेरि चाहिँ बाटो सानो काभ्रा थियो, अहिले ठुलो काभ्रा भएछ। तर यो घाँस काटेर मर्न आँटिसक्यो। यस्तो पोके टिमुर भन्छ यसलाई, यसरी फलाएको छ। पछि यो चाहिँ यस्तो मिठो हुन्छ कि अहिले काँचैको टिमुर हो कि खासमा। म यसलाई चाहिँ बोटै भचाएर लान्छु म, यसले घोच्छ पनि क्या फेरि। सानो माया भएर हो कि मन अन्तै तिमीले सारेको। यो चाहिँ के भन्छ तपाईँको गाउँमा? हाम्रो गाउँमा चाहिँ खक्खे भन्छ। खक्खे साह्रै खाइन्थ्यो सानोमा यहाँनिर। तिम्रो टिमुरको अचार खाँदैनौ? हँ, टिमुरको अचार खाँदैनौ? कति घाँस काट्नुपर्छ? हँ, किन लजाएको? यहाँसम्म म काट्छु। ए ल
हुन्छ, म आफै काट्छु।
यहाँ देखाउ न, म काटेर देखाउँछु। यता ल्याउ त कति। यहाँ क्यामेरा गर ल, मेरो छोरीले क्यामेरा गर्छ नि यहाँ। मेरो छोरी हो नि फेरि, बहुत म मम्मीले सोध गएर होइन।
होइन,
ल यहाँ उयो गर त, कसरी काट्नुपर्छ? घाँस काट्नु पनि आउँदैन तिमीहरूलाई, यसो राख्ने रहेछ होइन। मेरो सबै निकाल्नुपर्छ नि फेरि, यसो गर्ने होइन। कस्तो लाग्ने कति हो, गीत गाउँदै गाउनु नाच्ने क्या, यसरी काट्ने क्या। बिरानोमा गएर हो कि मन अन्तै तिमीले सारेको। उल्टो गाएँ क्या हो? यस्तोहरू खाँदैन हो?
खान्छ, गोरुले मात्रै खान्छ।
गोरुले मात्रै खान्छ। कतिवटा गोरु छ?
दुईटा।
दुईवटा। खै त म त राम्रो मात्रै काट्नु मनपर्छ त। यसरी खान्छ। दिदीहरू चाहिँ कहाँ भएको तल?
तल।
अर्काकोमा काट्नु दिन्छ त?
अर्काको।
अनि घाँसै घाँस त यो कसले पुग्यो?
अर्काको होइन,
उयो भित्ताको काट्नु, यो काट्नु सबै। अनि कराउँछ कसले? तुम्बाले कराउँछ? तुम्बाले काट्नु सक्दैन त नि, सबै तिमीहरूलाई दिइहालेको होइन त। यहाँनिर तिमीहरूले नै रोप्छ होइन आजकल? कि कसले रोप्छ?
कसैले।
कसैले रोप्दैन आजकल त, सबै धनी भएर है।
लु भयो, म काट्छु।
काटिदिन्छु। मासु खान्छौ तिमी? के के मासु खान्छौ?
सबैको बाख्राको भाइ।
बाख्राको चाहिँ किन खाँदैन?
खै।
बाख्रा चाहिँ एलर्जी छ?
होइन।
ल काका कस्तो रहेछ, काकाले कसरी काट्दो रहेछ? ठिक छ? खै अरे यस्तो पो गर्थ्यो त यस्तो घाँस होइन, यसो काटेर टाकेर हालेर माथिबाट चाहिँ मसिनो हाल्ने हो क्या यसरी। बाठो हुनु पऱ्यो नि त, छिटो भर्छ नि त। हो कि नै?
त्यस्तो गरेर बदली चढाउनुहुन्छ।
भोजु कराउनुहुन्छ, खेदाउनुहुन्छ भोजले, नआइज भन्छन्, हे मम्मी नै भन्नुहुन्छ, के भन्नुहुन्छ त? टिमुरको अचार खाएको छौ तिमीले? खाएको छैन? यो अचार मिठो हुन्छ तर आँखामा समस्या आउँछ भन्छ। यति खाँचो छ र यार, दुईवटा दुईवटा भाउजू छन् यहाँ, जेठी भाउजू, माइली भाउजू, यता माइली भाउजू मृगको मासु पकाउँदैछन् होइन। अब यहाँनिर।